विज्ञान केवल किताबी विषय होइन, यो त प्रयोगात्मक र व्यावहारिक शैली हो। यही सोचलाई आत्मसात गर्दै झापाको दमकस्थित झापा मोडल अङ्ग्रेजी विद्यालयमा नेपाल विज्ञान उत्सव 2025 को आयोजना भयो। कार्यक्रमको उद्देश्य विज्ञानप्रतिको घट्दो आकर्षणलाई पुनः जागृत गराउँदै विद्यार्थीहरूमा वैज्ञानिक सोचको विकास गर्नु र प्रयोगात्मक सिकाइलाई बढावा दिनु थियो। शुक्रबार सुरु भएको विज्ञान उत्सवमा विद्यालय प्राङ्गण नै रङ्गीन र ऊर्जापूर्ण देखिएको थियो। विद्यार्थी, शिक्षक, अभिभावक र आम दर्शकको उल्लेखनीय सहभागिता रहेको थियो। उत्सवमा विज्ञानका विविध विधाहरूको झल्को दिने गरी दर्जनौं स्टलहरू स्थापना गरिएको थियो। विद्यार्थीहरूले आफ्नै प्रयोगात्मक कार्यहरू, अनुसन्धान आधारित प्रस्तुति र छोटा प्रयोगहरूको माध्यमबाट आफ्ना ज्ञान र प्रतिभा प्रस्तुत गरे। विज्ञान उत्सवको केन्द्रबिन्दु बायोलोजी सेसन रह्यो, जसको सहजीकरण Research Institute for Bioscience and बायोटेक्नोलोजीले गरेको थियो। उक्त सत्रमा जीव विज्ञानको अध्ययनले भविष्यमा खोल्ने करियरका विविध ढोका, अनुसन्धानका अवसरहरू र नेपालमा बायोलोजीको सम्भावनाबारे गहन छलफल भयो। सेसनलाई सहजीकरण गर्दै सुनिता गौतम घिमिरेले भन्नुभयो, बायोलोजी केवल डाक्टर बन्ने बाटो मात्र होइन, कृषि, खाद्य प्रविधि, औषधि उत्पादन, रोग अनुसन्धान, अनुवांशिक विज्ञान लगायत दर्जनौं क्षेत्रमा बायोलोजीको प्रयोग हुन्छ। नेपालमै बसेर पनि वैज्ञानिक अनुसन्धान गर्न सकिन्छ।
पढ्दै गरेको भाइ बहिनीहरूलाई चाहिँ एउटा होप जगाउनको लागि र तपाईँहरूलाई मोटिभेट गर्नको लागि र तपाईँहरूलाई चाहिँ यदि भनिसकेपछि बायोलोजीमा there are different fields, we can go in a different ways, there is a possibility भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा दिनको लागि नै यो प्रेजेन्टेसन उद्देश्य चाहिँ मेरो त्यही हो।